ठिकै दाइ आइसक्नु भयो है।
धन्यवाद उद्घोषक मित्रलाई। राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानको तर्फबाट संयोजकज्यू, सचिवालय सदस्य, केन्द्रीय सदस्य, अञ्चल अध्यक्ष, जिल्ला अध्यक्ष लगायत सम्पूर्ण नेपालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जहाँ कि देशको माग र आवाजमा छ नि नेपाली जनतालाई दिनुपर्छ भनेर आवाज उठाउने बालकुमारीका दुईटा युवालाई छ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यस्तै गरी 3 कुने 15 गतेको घटनालाई साथ समर्थक र यो अभियानलाई साथ दिनुहुने पत्रकार र नेपाली युवा दुईजनालाई यस अभियानबाट छ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। साथसाथै भर्खरै भएको जेनजी आन्दोलनका जुझारु युवाहरूलाई र त्यस आन्दोलनका क्रममा जेनजी, जीवाई र जीवाईलाई बाई बाई गर्नुहुने 74 जना शहादत प्राप्त गर्नुहुनेलाई हार्दिक श्रद्धाञ्जली सहित घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ढुक्क हुनुहोस्, साह्रो पूर्वछानेले जसले कुरा काटे पनि मेरो एउटा कपाल हल्लिँदैन। ह्याक्क रहोस्। सरकारसँग चुनौती लिइरहँदा थाहा छ तपाईँहरूलाई, संयोजकज्यूले कार्यक्रम राख्यो, अहिले म घाइते छु, मेरो गाडी गाईघाटको प्रहरी चौकीमा छ र अर्को गाडी मैले बनाउनु परेको छु। यो कार्यक्रमको निम्ति आउँदा अहिले अबाध र जिउँदो देख्नुभयो, नभए हिजो मेरो लास देख्नुहुन्थ्यो। यो कार्यक्रममा फुलमालाको श्रद्धाञ्जली धेरै मैले पाउँथेँ होला। म दुर्घटनाबाट, यति ठुलो दुर्घटनाबाट चुहारेको पहाडमा ढुङ्गा छिचुर्दै तपाईँको गाईघाटदेखि 17 किलोमिटर पश्चिममा मभन्दा अगाडि दुईटा गाडी एक्सिडेन्ट भएको रहेछ। मलाई पनि ज्याकचिक गरेर हाई लक्सले छ नि ठोकिन्छ भनेर गाडी बचाउन खोज्दाखेरि आफ्नो साइड गएर मेरो गाडीले ठोकिएर ब्रेकले काम नगरेर छ नि म बाँचेर यो स्टेजमा यस अभियानका संयोजक दुर्गा प्रसाईलाई छ नि साथ दिन र नेपाली जनताले न्याय पाउन छ नि म यहाँ आवाज दिइराखेको छु। मेरो भित्री चोट लागेको छ। तपाईँहरूले स्मरण गर्नुहोस्, त्यो दुईटा गाडीको खर्च 7-8 लाख छ। कहिले सिद्ध बाबाको सडकमा सुतेको छु, त्यो पर्मिला राउत र छ नि राधिका विकलाई थाहा छ र यहाँ एफडिसी च्यानलका भाइहरूलाई थाहा छ। कहाँ भोकै दालबुट चुडा खाएर हिँडेको छु र तपाईँहरूको यो मागको लागि मैले सबै चिज अहिले पनि स्टेजबाट भन्न चाहन्छु। जति कुरा काट्नुहोस् मेरो, मैले अवसर पाउँछु। जब न्याय दिन्छ अनि त्यसपछि जनताले वाह गरेर चाहिँ ताली दिन्छ। त्यो भएर तपाईँहरूले चाहिँ नि जेनजी जेनजी भने एकजना मेरो सर्लाहीको धनुषाको हिजैदेखि भाइ अगाडि बढ भनेर भर्खरै तपाईँहरूलाई छ नि अघि कति मिठो र कति जोसिलो आवाजले मिटर ब्याजी बैंक लघुवित्त र छ नि उस्तै पर्यो भने फरवर्ड लघुवित्तको के चौधरी मलाई त थाहा पनि छैन, सायद छ नि देउतैको नाम छ त्यो चौधरी, तर देउताको नाम बोकेर लुट गरेर छ नि गरिबलाई सिद्ध्याएको छ, सायद भगवती चौधरी होला, मलाई त्यस्तो लाग्छ। फरवर्ड उहाँको कति लुटेर के गरेछ भने त्यो हामीले डाटा लिएका छौँ। मैले प्रत्येक ठाउँमा यो डायरी बोकेको छु।
र म मरेर जाला भोलि छ नि, अहिले यसरी आवाज दिँदा म भोलि नै मर्नु सक्छु। किन? स्ट्रिङले मेरो छ नि यहाँ दबाएर धेरै दुखेको छ, बोल्दा पनि दुखेको छ, हिँड्दा पनि दुखेको छ, जिउ इसो मर्किँदा पनि दुखिराखेको छ। मेरो संयोजकज्यूलाई भरै सबै म छ नि यस्तो यस्तो भयो भनेर छ नि म बिएमसीमा भोलि म उपचार गर्छु। यतिलाई छ नि सहयोग गरेर गयो भने यातायात विभाग प्रमुखले छ नि कर्मको बाउ भनेर हिँड्दाखेरि मलाई पनि उपचार पाउँछ होला। यत्रो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि म मरेर गयो भने तपाईँहरू पछि नहट्नुहोला। जस्तो सुकै जे भए पनि जेनजीलाई छ नि हामीले 24 महिना भयो, यहाँ धेरै च्याप्लोसो आयो, यहाँ धेरै कुरा लायो, तर पूर्वछाने कसैको कुरा सुन्दैन। म बफादार मेची महाकाली 14 अञ्चल 75 जिल्लालाई छ नि सहयोग र छ नि आवाजको लागि तयार छु। तर म महोत्तरी क्षेत्र नम्बर 1 मा मैले छ नि जनताको म्यान्डेट लिएर अब जाने हो। त्यो भएर तपाईँहरू तयार हुनुहोस्, एउटा र एउटाको कुरा नकाट्नुहोस्, एउटाले एउटाको कुरा नकाट्नुहोस्। कुरा काट्ने हो भने नारद र कुरौटे र कुरौटनी गरेर घरमै छ नि आफ्नो बालबच्चा हेरेर बस्नुहोस्। थाहा छ यो अभियानमा हाम्रो संयोजक र मेरो संयोजक हिजो 5जना लिएर जाँदाखेरि अहिले यत्रो भिड र यत्रो दुर्गा प्रसाई भन्छ। 17 ठाउँमा कार्यक्रम गरेको छ, 17 ठाउँमा। हिजो केराबारीमा कार्यक्रम लाने मै हो, यहाँ दिदी हुनुहुन्छ। त्यहाँको दुई बहिनी झगडा गरेर हिँड्दाखेरि कति म मिलाएर हिँडेँ, कतै मैले कुरै पनि गरेन। यहाँ सुनिता पासवान छ, उसको घरमा रङ्गेलीमा छ नि म कसरी सुतेको छु, फेल बाढी आउँछ कि भनेर त्यत्रो धारा मुसलामा ती पासवान बहिनीको घरमा सुतेर त्यहाँ छ केही आवाज दिएर आएको छ। यस्तै गरी अहिले म यो कार्यक्रममा र धेरै लघुवित्त सहकारी र छ नि बैंकका डाका, लघुवित्तका चोर र सहकारीको ज्यादती मिटर ब्याजी लुटेरालाई छ नि केही गर्छु भनेर आउँदाखेरि दुर्भाग्य छ नि मेरो गाडी एक्सिडेन्ट भयो। र 14 गतेदेखि बसेर मैले ठाउँ ठाउँमा भनेको थिएँ, मैले झुम्कामा छ नि सकुन खातुनलाई भनेको थिएँ म आउँदैछु, त्यहाँ रेडी गरेर राख्नुहोस्, तोरीको तेल ल्याएको छुइनँ, तर नवरत्न तेल चाहिँ त्यहाँ भेट्ला है, त्यो टर्चर गर्नेहरूलाई चाहिँ रेडी गरेर राख्नुहोस्, म मालिस गर्छु। अब मेरो संयोजक पावर लिएर 5 महिनामा आए, अब चाहिँ म जान्छु अब मालिस गर्न। यता मैले राज्यपतिलाई फोन गरेर हिजो सरकारी वर्दी लाउनेले एउटा महिलालाई नटेरेर कुखुरा, हाँस र धान पनि लिएर गएर 50,000मा चाहिँ 5 लाखको बार्गेनिङ भएपछि के नाम हो त्यहाँ उठ्नुहोस् त, त्यो लाल पूर्जा अस्ति भर्खर दिलाएको उठ्नुहोस् त, ए सम्झिने उठ्नुहोस् के लजाएको कि तपाईँले भन्नुहोस् है, फेरि मैले यहाँ बोल्नु नपरोस्। तपाईँले लाल पूर्जा पाए पाएन पाएको हो। अनि उता राज्यपति चौधरीले के भन्थ्यो, कसैले मेरो काम हेरेको छैन, तपाईँले मलाई लाल पूर्जा र मेरो घर बचायो भने भगवान मान्छु भनेको थियो। मैले भने मलाई भगवान मान्नु पर्दैन, सहयोगी र समाजसेवी भएर दुर्गा दाईले उठाएको मागमा तपाईँको यो घर जग्गा फिर्ता गराउँछु भनेर उहाँलाई लाल पूर्जा दियो दिएन, उठेर भन्नुहोस् त। त्यो भएर हामीले संयोजक, जिल्ला संयोजकलाई लिएर तपाईँहरू बढी पर्दैन, 50जना मात्रै गएर मिटर ब्याजी घरमा बसिदिनुहोस् त, 50जना मात्रै बैङ्कमा जानुहोस् त, 50जना मात्रै सहकारीमा जानु त। सकेन भने सानो पूर्वछाने आउँछ त्यहाँ, घिच्रो समाउनु पर्छ कि घिसार्नु पर्छ कि? अब त छ नि 15 देखि 28 वर्षले देखाए र केही जीवन अभिभावक भन्ने 10-15 जनाले पनि शहादत प्राप्त गरे। तर अब हामीले बैंकको सिओ र म्यानेजरलाई घिसारेर लघुवित्त र सहकारीको छाडालाई तानेर मिटर ब्याजीलाई छ नि अब भोलि सानो पूर्वछाने प्रकाश झाँक्री भएर चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ लखट्नु नपरोस्, खेलासी लागिरहेछ। अनि हेर्नु न, यो कुरा त पहिले नै भनेको अभियन्ता स्वयं मैले हेर, दुईटा डङ्किनीले देश सकाएको छ, पाँचवटा छ नि हेटौँडे छाप र याक छाप लाउनेले छ नि जनतालाई छ नि सिद्ध्याएको छ। सिंहदरबार र संसद भवन चल्छ भनेर भनेको थिएँ। देख्नुभयो नि, देख्नुभयो नि, हामीलाई त खुसी छ। हाम्रो संयोजकलाई छ नि दिल्ली बजारमा राखेर हामी 51 जनालाई राज्य दुश्मनको मुद्दा लगाएको थियो। अस्ति हाम्रो सङ्गठन विभाग सचिव प्रेमदीप लिम्बू, रिनी एसोसिएसन देवी सङ्ग्रौला र हाम्रा सङ्गठन प्रमुख प्रेम थापा दाइले छ नि, ए जानुपर्छ है जानुपर्छ, त्यो फाइल डढे पनि फेरि भोलि छ नि यिनीहरू लुटेर फटा चोरहरू फेरि हामीलाई दुःख दिन्छ भनेर फेरि हामी 29 गते दाइ, 29 गते हामी गयौँ। केही सूचना नआउन्जेलसम्म तपाईँहरू छ नि पेशी हुनु भने हामी भाग्दैनौँ। यदि हामीले गल्ती गरेको छ भने मेची महाकाली अघि नै सङ्गठन सचिवले भन्नुभयो, सानो पूर्वछानेले यो गरे, सचिवालय टिमले यो गरे र हामीले न्याय पाएन र चाहिँ अभियानबाटै उभो भनेर भन्नुभयो भने तुरुन्त हामी बहस छलफल निष्कर्ष गरेर जसले राम्रो काम गरेको छ उहाँलाई हामी वडादेखि नगरदेखि सांसदसम्म जान अब 5 महिना बाँकी छ, जानै पर्छ जनताको म्यान्डेट लिएर। त्यो भएर हामी तपाईँहरूबाट पटक्कै पनि एक कदम हटेको छैन, कतैको छ नि टेन्सनै लिएको छैन। मैले भनेको छु जिउँदो लास हो, जिउँदो लास भनिरहँदा एउटा सिपाहीको 1 लाख तलब बनाउँछु र त्यो सेतो टोपी लाउनेलाई, आकाशे रङको टोपी लाउनेलाई सम्झाउनुहोस् है, सम्झाउनुहोस्। विनोद चौधरीले टेन्डर दिएछ, त्यो तपाईँहरूले बुझ्नु भएन होला। त्यो ट्राफिक क्या ट्राफिक, गाडी सुरले चलाएर जान्छ, ब्रेक झ्याप्प मार्नु भन्छ। आफ्नो छ नि जनतालाई छ नि सुरक्षा गरेर चाहिँ गन्तव्य पुगाउनु भन्छ, बिचमा गएर पुर पुर गरेर छ नि यसरी हात दिन्छ। हेर्नुहोस् त, कमसे कम त्यो जेन्जीको युवाहरूलाई, ए मेरो छोरा हो, मेरो भतिजा हो, यी बाबुहरूले राम्रो माग उठाएको छ भनेर त्यो बन्दुक ताकी ताकी एउटा छ नि छोरी गौशालामा छतमै गोली हान्दै, हेर्नु त कति अपराधी। तेरो छोरी, तेरो दाई, तेरो श्रीमती र तेरो भतिजी परे भए के भन्थिस्? जनताको करले तैँले श्रीमतीलाई खान दिएको छ। जनताको करमा अब हेर्नुहोस्, जनताको करले ती वर्दीधारीको श्रीमतीहरू कसरी रङ्गिएर जान्छ। दाइजो ल्याएर छन्, ससुरालबाट ल्याएर छन्, त्यो लगाएको हुन्छ उनीहरूले, बाउले चाहिँ गरेर दिए हुन्छ। अनि म जनताको पाले हुँ, जनतालाई के गर्नुपर्छ भनेर छ नि ह्याक्का नहुने र छ नि मेरो पनि छोराछोरी छ, परिवार छ, गोली हान्नु हुँदैन नसोच्ने अपराध गर्छ तिनीहरू। नेपाली जनताको सुरक्षामा बसेछ नेपाल प्रहरी वर्दी लाएर अनि पार्टीको छ नि पाले भएर गोली हानेको छ। यो हो देश। सिकुन् न यो छिमेकी देशमा, जाउँ न यो चाइनामा। चाइनामा तातो पानी र रसुवाको नाकामा जानुहोस्, मूर्ति जस्तो हल्लिनु पनि पाउँदैन, यत्तिकै हो 8 घन्टा। यहाँ त गएको छ, यता बिलबुकमा सेटिङ गरेछ, उता बार्गेनिङ गरेछ, त्यही हिसाबले जेन्जी आयो होइन। अनि जेन्जीले छ नि आवाज उठाएर छ नि गइरहँदाखेरि यिनीहरूले गोली हाने होइन। हामी त जेन्जीका युवाहरूलाई छ नि साथ हाम्रो रहनेछ, हामीले सहयोग गरेका छौँ। तर हाम्रो संयोजक लगायत हामी सम्पूर्णलाई छ नि जिवाईहरू नआउनुहोला, दुर्गा प्रसाई नआइदिनु होला भने म त नमस्कार गरेँ, नमस्कार गरेँ युवाहरूलाई। अब तपाईँहरूले सकेन भने 15-28ले सकेन भने त्यसपछि 10 वर्षदेखि 50 वर्ष लिएर हामी बाटोमा बस्छौँ, यो पनि हामीले भनेका थियौँ। त्यो भएर अहिले नेपालले जसले जे भने पनि प्रधानमन्त्री छैन, 6 महिनाको कार्यकालको लागि महिला अध्यक्ष र जो सर्वोच्च अदालतमा न्यायाधिवक्ताको छ नि कार्य गर्नुहुने महिला सुशीला कार्की जानु भएको छ। कतिले धेरै टिका टिप्पणी गरेको छ, एकैचोटि बच्चाको हातमा दियो भने त्यस सोमालिया हुन्छ कि भनेर। अहिले सँगसँगै कति राम्रो गएको छ हेर्न त मलाई त खुसी लाग्छ, आवाज सुनेछ। हिजो कुलमानको लागि हामी 5 जनाले पिटाइ खाएको थियौँ, जहाँ कि 8 घन्टा 16 घन्टा र चाहिँ 22 घन्टा लोड सेडिङ लगाउँदा। अहिले जलस्रोत तथा भौतिक पूर्वाधार यातायात मन्त्री जानु भएको छ कुलमान घिसिङ। हाम्रो अभियानको तर्फबाट सल्युट गर्छौँ। 6 महिनामा चुनाव गराइदिनुहोस् है, चुनाव गराइदिनुहोस्। फेरि भोलि जताततै गोली बोकेर हिँड्ला यी जेन्जीहरूले। र भर्खरै ठाउँ ठाउँमा किताब बोकेर हिजो मैले आविष्कार केन्द्रलाई छ नि खसी बजारको माथि अफिसमै गएर 15,755 रुपियाँ सहयोग गरेको थिएँ। बिचमा सरकारले केही गरेन भनेर बिचरा 700मा किताब बेचेर धरानमा फेरि मैले किताब किनेर सहयोग गरेँ। अहिले त टक्क उहाँ विज्ञान तथा स्वास्थ्य मन्त्री, विज्ञान तथा शिक्षा मन्त्री महावीर पुन पो देखेँ। अब उहाँले कति राम्रो, मलाई छ नि मन्त्री बस्ने क्वार्टर पनि चाहिएन, म यही मन्त्रालयमा भात पकाउँछु, यही मन्त्रालयमा चाहिँ एउटा पलङ किनिदिनु, म ती सुत्छु अनि यहाँ जनताको काम गर्छु भन्दाखेरि कति राम्रो। यस्ता पालेर यस्ता जनतालाई न्याय दिनेलाई छ नि हामीले साथ नदिने। एकचोटि ताली बजाइदिनुहोस् त। 6 महिनाको कार्यक्रम 6 महिनामा राम्रो मान्छे चाहिँ लानुहोस् है, सानो पूर्वचाली नपरे पनि केही फरक परेन। त्यही भएर
मामालाई यहीँ ल्याइदिन्छु माला।
रालेलाई होसियार भन्न चाहन्छु, किडनी खुस्केकोलाई जेल जान तयार हो भन्न चाहन्छु। बैंक वित्तीय लघुवित्त र सहकारी मिटर ब्याजीलाई याद गर, दुर्गा र सानो पूर्वछाने र यो अभियानको सचिवालय रहन्छन्। तिमीहरूको मैले अघि भने तोरीको तेलले होइन, नवरत्न तेलले छ नि कता कता मालिस गर्नुपर्छ। यो मगरको छोरा आएपछि थाहा हुन्छ। न्याय दिएको छु। त्यही भएर जाँदा जाँदा एउटा आमाले धेरै गुनासो गर्यो, नडेप लघुवित्त सहकारी संस्था मेची उसमा भनेको छ, तपाईँ टचर नगर्नुहोस् है, भोटे ताला त अब पाउँदैन, नेपालीले जान दिँदैन इन्डिया र चाइनातिर, तर नेपालमै बनाएका ताला लिएर छ नि तिमीहरूको मुखमा हान्दै तिमीहरूको गेटमा ताला लाउन नपरोस्। यो नाडेप लघुवित्त ए चोर हो, कति लुट्छौ, लुट्ने बन्द गर।
भन्दै
जेनजी सँगसँगै जीवै आउँदैछ र जीवाई आउँदैछ, जीवाईलाई जडीबुटी खान पठाउँछु। बोय भनेको बुझ्नु होला, बिर्ता केपी सेरे प्रचण्डे आर्चु पैसा ढुँडा राख्ने क्या, यिनीहरूलाई जडीबुटी खान लाउँछु, यिनीहरूलाई वृद्धाश्रममा राख्छु, यिनीहरूलाई जेल खानामा छ नि हक्कडी लगाएर हामी अख्तियारीमा हामी लान्छौँ। र यसको साथसाथ प्रेम सम्झालाई सबैले अख्तियार प्रमुख बनाउनु पर्छ, गर्छु भन्नेलाई दिनुपर्छ। अनि हत्कडी जेलमा लगाएर हामी यही भ्यू टावरमा राख्छौँ तिनीहरूलाई, यी फटा लुटेराहरूलाई। जनता मारेर बिख डोरी र पेट्रोल इलामकोले छ नि छिटिरहँदाखेरि त आलुको चस्मा लाउने सुड्डा, त सुड्डाहरूलाई ठेकान लाउन हाम्रो अभियान छ है। जेनजीलाई साथ दिन पनि यो अभियान छ भन्दै हाम्रो संयोजक नजिकै आइसक्नुभयो। हृदयदेखि जो मरे पनि तपाईँहरूले आवाज उठाउनुहोस्। मैले त भने सबै आउँदाखेरि नमस्कार गर्छ, म सम्मान गर्छु। यो मगरको छोरोले कहीँ अपमान गर्यो भने ती मेरो छ नि लास देख्नुहुन्छ भन्दै दुर्गा प्रसाईज्यूलाई फेरि पनि साथ दिँदै सबैलाई छ नि म गोर लगाइ छी, कहै छी, प्रणाम करै छी, नमस्कार करै छी, झोरा कहै छी, मिझोर कहै छी, सिनुमिप्पा कहै छी, लासो फ्याफुल्ला कहके अहाँ सबके मुँह एनी उनी होइ छै, ताहि दुआरे हम नअबै छी। कम से कम मुस्कान दू निमन जग्गा पूर्वछाने के आबे के लागि रास्ता खुला दू कहके म बिदा लिन चाहन्छु। अलिअलि मैथिली पनि जान्छु, दिदीबहिनीहरू धेरै धेरैले छ नि आशा राख्छ, जाँदाखेरि पूर्वछाने टक्क कुरा लाग्छ पात, त्यो पातलाई पनि पन्छ्याउँदै तपाईँहरूको न्यायको लागि पछि हट्ने छुइनँ भन्दै राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान सचिवालय केन्द्रीय सदस्य यातायात विभाग प्रमुखको तर्फबाट सम्पूर्ण देशवासी र नेपालीलाई विजयादशमी र चाहिँ तिहारको र हाम्रा मधेस मुलुकको चाहिँ छठ चाडलाई शुभकामना दिँदै हामीले नेपालीमै उठ्ता गरौँ यो अभियानले भनेछ।
अँ दिदी दाजु आइपुग्नु ए जानु जानु तपाईँ जानु। ल ल ल ल हुँदैन,
खुन नभन्नुहोस्,
होइन हुँदैन, म एकजना पठाउँला न।
गाना नभन्नुहोस्, हाम्रो नेपालीकै छ उसमा 98 होइन 98 41 यी चिजहरू छ नेपाली राष्ट्र पहिचान सम्पदा र छ नि अङ्कलाई चाहिँ जोगाउन तपाईँहरूलाई हौसला दिँदै केही भयो भने फोन गर्नुहोस्। सानो पूर्वछाने 24 घन्टा तत्पर्य छ, तर म आउने बाटो खुलाउनुहोस् भन्दै यो मगरको छोरो झोरा निझोर भन्दै गोर लगाइछि। नमस्कार सबैलाई छ नि नमस्कार भन्दै एकचोटि ताली बजाइदिनुहोस् त, ताली। ए उतातिर त खाएर आएको थियो नि क्या इलामको साथीहरूले, ए इलामको साथीलाई बजाउनु पर्यो। ल है त, ल।